तिमीलाई सम्झिन्छ। शरीर मात्र देवकीसँग छ, कृष्णको मन यशोदाको काखमा छ। कहिले कहिले देवकीले रोटी खुवाउँछिन् नि, कृष्णले भन्छ आमा यशोदाले यसरी खुवाउनुहुन्थ्यो, यसरी खुवाउनु न। देवकीका आँखाबाट भरभर आँसु आउँछन्। कति प्रेम गरिछन्, कति प्रेम गरिछन् यशोदाले। आमाले कृष्णको कपाल बाटिदिनुहुन्छ। कपाल लामो लामो हुँदा कृष्णले हात फ्याँकिदिन्छ, हजुरलाई त बाट्नै आउँदैन, माता यशोदाले कति राम्रो बनाएर बाट्नुहुन्थ्यो। कृष्ण मथुरामा छ, तर कृष्णको मन वृन्दावनमा छ। रातभरि उद्धव अनि यशोदाको बीचमा चर्चा सुरु भयो। माता यशोदाले उद्धवलाई कृष्णको कोठा देखाउन लिएर गए। उद्धव, यो कोठा देख्दैछौ? म यो कोठामा सधैँ झाडु लगाउँछु, सधैँ तन्ना फेर्छु, के थाहा मेरो छोरा कुन दिन आउँछ। मेरो बाबु आउँदा यो कोठा तयार हुनुपर्छ भनेर म यो कोठा सधैँ सफा गर्छु। अनि उद्धव, हेर हेर, यो उखल देखेका छौ? यो उखलमा तिमीलाई कृष्णले भन्यो कि भनेन? मैले कृष्णलाई एक दिन यो उखलमा बाँधेकी थिएँ। उद्धव, तँलाई के भन्ने, आजकल म सधैँ गएर आफूलाई त्यही उखलमा बाँध्छु। यसमा मेरो छोरो बाँधिएको थियो। यो उखल मेरो कृष्णद्वारा स्पर्शित छ भनेर कृष्णलाई बाँधेको उखलमा म सधैँ आफूलाई बाँध्ने गर्छु आजकल। माता यशोदा अनि उद्धव रात्रिभर कृष्णका गुणगान गाउँदै रात्रि बिताए। उद्धवले श्री राधारानीलाई भेट्ने इच्छा जाहिर गरे। यशोदाले भन्नुभयो, त्यो पागलको त कुरै नगर, त्यो न बोलेको थाहा पाउँछ, न हाँसेको थाहा पाउँछ, न रोएको थाहा पाउँछ। कति दिन भयो घर पनि गइछैन, जा त त्यही यमुना किनारमा कता होली त्यो पागल, जा भेट। उद्धव यहाँ लिएर आइज, त्यसले नखाएको कति दिन भयो थाहा छैन, जा उद्धव। उद्धव गए। राधारानी सखीहरूको बीचमा यमुनाको बालुवामा बसेकी रहेछन्। एउटा भमरो आएछ। भमरो आएर राधारानीको पाउको बुढी औँलालाई छोएछ। राधाले भमरालाई गाली गर्दै थिइन्, भाग यहाँबाट। तर केमा कृष्णमा के नै फरक छ? तैँले पनि फुलको रस चुसेर फुल बिर्सेर उड्ने गर्छस्, त्यो कृष्ण पनि हृदयको रस लिएर गएर हामीलाई बिर्सियो। त पनि कालो, कृष्ण पनि कालो। त्यो निर्दयी त निर्दयी, कि भिन्नता छैन। भमरासँग कृष्णको चर्चा गर्दै थिइन् राधिकाले। उद्धव पुगे महाराज। आफ्नो मैत्र निकालेर राधा रानीले बस्ने आसन दिनुभयो बालुवामा। उद्धवले प्रणाम गरे, माई, कृष्णको सखा उद्धवले प्रणाम गर्छ, स्वीकार गर्नुहोस्। उद्धव के गर्ने? कृष्णलाई बिर्सिन खोज्छु, बिर्सिन सक्दिनँ उद्धव, म के गरौँ? सज्जनवृन्द, हामी एकान्तमा ध्यान लगाएर भगवानलाई सम्झिन खोज्छौँ। राधा भन्छन्, म बिर्सिन खोज्छु, बिर्सिन सक्दिनँ। कति कोसिस गर्छु, जता हेर्छु त्यही कृष्ण देखिन्छ। कस्तो छ कृष्ण, के गर्दैछ, मलाई सम्झिँदैन कहिले, तिमीलाई पठाएछ, आफू आएछ। उद्धवले भगवानले पठाएको सन्देश सुनाउनु भयो। कृष्ण भन्नुहुन्छ, राधा तिमी नै कृष्ण हो, तिमीले ब्रजको रक्षा गर्नुपर्छ, तिमी सम्हालिदिनुपर्छ आफू। तिमीमा अनि ममा कुनै भेद छैन। उद्धवले भने, माई, कृष्ण त मथुरामा बस्दैन, मैले थाहा पाएँ। अब मलाई कृष्णले भन्थे एकपटक वृन्दावन जाऊ भनेर, म अभिमानी भएर भने ती गवार गाउँले के बुझ्लान्, मबाट अपराध भयो, मलाई क्षमा गर्नु, म अपराधी हुँ। राधा अनि कृष्णका दिव्य प्रेम चर्चा उद्धवले 6 महिनासम्म सुने। 1 घण्टामा फर्केर आउँछु भनेर गएको उद्धव 6 महिनासम्म वृन्दावन बसे। अन्तिममा राधा रानीलाई प्रणाम गरेर भने, आशा महो चरण रेणुजुषा महस्याम वृन्दावने किमपि गुल्म लतौ सधीनाम। महाराज, जीवनमा भगवान मलाई केही बनाउनु छ भने वृन्दावनको बनाउनु। म यी गोपिनीको पाउको तलको माटोको आश गर्छु, यो माटोलाई प्रणाम गर्छु। मेरो हैसियत छैन कि म गोपिनीको चरणको वन्दना गरौँ, मेरो हैसियत छैन। म गोपिनीको पाउको तलको माटोलाई प्रणाम गर्छु। प्रभु, कुकर बनाऊ, सुकर बनाऊ, कुत्ता बनाऊ, बिल्ली बनाऊ, ढुङ्गा बनाऊ, माटो बनाऊ, चरा बनाऊ, जे बनाउनु छ वृन्दावनको बनाउनु। अर्को जन्म यदि मेरो छ भने मलाई वृन्दावनमा जन्म दिनु। यस्तो प्रेम। माता यशोदासँग बिदा माग्न भनेर उद्धव गए। यशोदाले उद्धवलाई अङ्कमाल गरिन्, बाबु त पनि मेरो छोरा झैँ हो। अनेक भाँडामा अनेक परिकार बनाएकी छन्। उद्धव फर्किन तयार भए। माता यशोदाले भनिन्, उद्धव, हुन त देवकीलाई थाहा होला, तैपनि भनिदिनु, मेरो कृष्णलाई ताजा नौनी र रोटी असाध्यै मनपर्छ, त्यसलाई अरू 56 भोग परिकार दिनु पर्दैन, नौनी र रोटी त्यसलाई खान दिनु, यति मेरो सन्देश पठाइदिनु। अर्को सन्देश कृष्णलाई दिनु कि या त ऊ आओस् या हामीलाई बोलाओस्। ठिक छ, मैले जन्माए हुर्काए जे जे गरे, जीवनको अन्तिम घडीमा त्यसलाई नदेखिकन बस्न सक्दिनँ। हुन त म नन्द महलकी महारानी हुँ, तर मलाई देवकीले दासी बनाएर राखे पनि आफ्नो महलमा बस्न दिए हुन्छ। कृष्णलाई भन्नु, देवकीलाई नसोधिकन कृष्णलाई छुँदा पनि नछुला, तर आँखा अगाडि कृष्णलाई देख्न पाए यो बुढियाको दिन कट्ने थियो।
नाटक गर्ने भयो भने भइराखेन।
मलाई दासी बनाएर बोलाए पनि हुन्छ, तर मलाई बोलाउनु। यो नन्द महारानी महारानी पनि छोडिदिन्छ, दासी बन्छ। दासी भनेर भए पनि यो बाबुलाई देख्दै देख्दै प्राण छोड्न पाए यो बुढियाको हालत ठिक हुन्थ्यो। बाबु, यति मेरो सन्देश कृष्णसम्म पुर्याइदिनु। माता यशोदा, नन्द बाबा, राधा रानी ग्वाल बालसँग विदा लिएर उद्धवजी महाराज मथुरा आउनुहुन्छ। आउने बित्तिकै कृष्णलाई हेरेर बरबर बरबर आँसु झार्नुहुन्छ। कृष्णले भने, अरे भाइ ज्ञानी महात्माजी, किन रोएको? घन्टामा आउँछु भन्थ्यौ, 6 महिना पछि आयो त। उद्धवले हात जोडे, कन्हैया क्षमा गर, गल्ती भयो। ब्रजको जस्तो प्रेम तिमीले कहीँ पाउँदैनौ, कुनै जन्ममा पाउँदैनौ, कुनै अवतारमा पाउँदैनौ। मबाट गल्ती भयो, तिमीले यसरी ब्रजवासीलाई दुखी गराउनु हुँदैन। कृष्णसँग उद्धवले निवेदन गरे। भगवान कृष्णले राधा रानी सहित ग्वालबाल सहित दर्शन दिनुभयो र उद्धवको मन शान्त भयो। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, भगवान कृष्णलाई धेरै ज्ञानी मान्छे भयो भने बडा दुःख हुन्छ महाराज। ज्ञानी धेरै भयो भने कुरै बुझ्दैनन्। बिना भक्तिको ज्ञान नीरस हुन्छ, जर्जर हुन्छ महाराज, सुखा हुन्छ। के केवल ज्ञानै ज्ञान भयो भने सुखापन हुन्छ, मिठास हुँदैन, रस हुँदैन। उद्धव ज्ञानी त थिए तर प्रेमको रस थिएन। अब भगवानलाई प्रेमका कुरा सेयर गर्न कुनै साथी त चाहियो।
त्यसैले उद्धवलाई प्रेमको पाठ पढ्न वृन्दावन पठाइदिनु भयो भगवानले। उद्धव वृन्दावन गएर प्रेमको पाठ पढेर आयो। कंसका पत्नी थिए अस्ति अनि प्राप्ति, उनका पिता थिए जरासन्ध। मथुरामाथि हमला गरे, 17 पटक हारे, 18 पटक बाहुन बसाले महाराज। पण्डितहरूलाई पूजामा बसालेर भने राम्रोसँग पूजा गर, यो पटक जितिन भने तिमीहरूलाई होम दिन्छु, भरे मैले मान्छे होम दिन्छु। पण्डितहरूले होम गर्न बिर्से, भगवान बचाऊ मात्रै भन्दै, भगवान बचाऊ स्वाहा, भगवान बचाऊ स्वाहा गरे। र भगवानले पण्डितजीहरूको रक्षाको लागि द्वारिकाको निर्माण गर्नुभयो, कालयवनको उद्धार गर्नुभयो मुचुकुन्द राजाद्वारा। र भगवान द्वारिकामा वास गर्न थाल्नुभयो। बोले द्वारिकाधीश भगवान की
जय हो।
श्री बलरामजी महाराजको विवाह रेवतीजीसँग भयो। र महाराज